नमस्ते, मेरो नाम चाहिँ डाक्टर जिया आचार्य। म चाहिँ थानकोट आधारभूत स्वास्थ्य सेवा केन्द्र 3 नम्बर वडाको चाहिँ मेडिकल अधिकृतको रूपमा कार्यरत छु। सो अहिले हाम्रो यो जुन पानी पर्ने सिजनमा चाहिँ एकदमै धेरै आउने बिरामीहरू भनेको चाहिँ भाइरल ज्वरो भएर आउनुहुन्छ। सो भाइरल ज्वरो भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ सामान्य जस्तो हात खुट्टाहरू दुख्ने, जिउ दुख्ने होइन, अनि ज्वरो आउने बिरामीहरूमा चाहिँ भाइरसको कारणले गर्दाखेरि सङ्क्रमण भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले भाइरल ज्वरो भनेर भनिन्छ है। अब यस्तो ज्वरोहरू भाइरल बाहेक अरू भनेको ब्याक्टेरियल कारणले पनि आउन चाहिँ सक्छ, तर 3 देखि 5 दिनसम्म आउने ज्वरो चाहिँ सामान्य चाहिँ भाइरल ज्वरो हुन्छ है। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब यही ज्वरो चाहिँ 5 दिनभन्दा बढी आयो अथवा 7 दिनभन्दा बढी आयो भने चाहिँ अरू कारणले पनि हुनसक्छ भनेर चाहिँ यो चाहिँ याद गर्नु पर्यो। र अब के हुन्छ त भाइरल ज्वरोमा बिरामीहरू कस्तो खालको सिम्टम्सहरू लिएर आउनुहुन्छ त भन्दाखेरि चाहिँ युजली चाहिँ ज्वरो एकदमै कमनली आउने भनेको चाहिँ ज्वरो होइन, 102 103सम्म पनि ज्वरो चाहिँ पुग्न सक्छ। त्यस्तो बेलामा चाहिँ आत्तिनु भएन है, ला मलाई ज्वरो आयो अब के भयो, टाइफाइड नै भयो कि अथवा अरू केही नै भयो कि भनेर चाहिँ आत्तिनु भएन है। एकदमै आनन्दले अब आफ्नो नजिकैको स्वास्थ्य संस्थामा गएर देखाउनु पर्यो। अनि त्यो बाहेक भनेको चाहिँ अब घाँटी दुख्ने, अब अहिलेको सिजनमा चाहिँ एकदमै धेरै भनेको चाहिँ ज्वरो सँगसँगै घाँटी दुख्ने समस्या धेरैजनाको यस्तो समस्याहरू छ। किनभने भाइरसले गर्दाखेरि चाहिँ युआरटिआई भनेको माथिल्लो हाम्रो यो श्वास प्रश्वास प्रणालीको यो नलीको चाहिँ माथिल्लो भागमा चाहिँ इन्फेक्सन गराउँछ, त्यसलाई चाहिँ हामी युआरटिआई भन्छौँ होइन, अप्पर रेस्पिरेटरी ट्र्याक इलनेस अथवा अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छौँ। सो यो पनि एकदमै कमनली देखिने कुरा हो। अनि त्यो बाहेक भनेको चाहिँ अब जिउहरू दुख्ने, ज्वरो आउने यो भइहाल्यो होइन। अनि अब यस्तो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि अब घरेलु उपचारहरू एकदमै राम्रोसँग घरमा गरिन सक्ने उपचारहरू भनेको चाहिँ अब खानेकुराहरू मजाले झोलिलो कुराहरू खानु पर्यो होइन, सुपहरू खानु पर्यो, तातो पानीहरू पिउनु पर्यो, अनि भिटामिन सी युक्त खानेकुराहरू जस्तो कागतीहरू भयो होइन, अमलाहरू भयो, अनि सुन्तलाहरू भयो होइन, भिटामिन सी जुनमा चाहिँ भिटामिन सी धेरै हुन्छ त्यस्तो खालको खानेकुराहरू चाहिँ खानु पर्यो। अनि यो बाहेक भनेको चाहिँ अब बिहान बेलुकी अब घाँटी दुख्न थाल्यो भने अब बिहान बेलुकी 10 मिनट जस्तो चाहिँ नुन हालेर चाहिँ तातो पानी उमालेर नुन हालेर चाहिँ नुन पानीको बाफ लिनु पर्यो। हामीले बाफ लिँदाखेरि चाहिँ सामान्य सन्चो हालेर गर्ने अथवा भिक्स हालेर गर्ने भन्ने जुन चलन छ नि त्यो चाहिँ एकदमै गलत कुरा हो होइन। हामीले बाफ लिँदाखेरि खाली पानी भन्दा पनि राम्रो चाहिँ अझ के हुन्छ भन्दाखेरि नुन हालेर चाहिँ नुन पानीको बाफ चाहिँ दिनुपर्छ। अनि योभन्दा अर्को उपाय भनेको चाहिँ यो सँगसँगै गर्न सक्ने अर्को उपाय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नुन हालेर नुन पानीको गार्गल गर्ने होइन, कुला कुला गर्ने, नुन पानीले गार्गल गर्ने। अनि यो सँगसँगै अब हामीले ज्वरो आएको बेलामा चाहिँ अब झोलिलो कुराहरू सुपहरू बढी खानु पर्यो। अनि अब यसको अब अहिले आजकल चाहिँ के छ भन्दाखेरि चाहिँ ज्वरो आयो, बिरामी भयो, बिरामी हुने बित्तिकै अब नजिकैको क्लिनिकमा जाने अनि एन्टिबायोटिकहरू लिएर एन्टिबायोटिक सुरु गरिदिइहाल्ने, त्यो चलन चाहिँ एकदमै नराम्रो हो। भाइरल ज्वरो भनेको चाहिँ भाइरसले गर्दाखेरि हुने बिरामी हो र भाइरसमा चाहिँ हामीले कहिले पनि एन्टिबायोटिक चलाउँदैनौँ। र त्यो ज्वरो चाहिँ यदि केही गरी 5 दिनभन्दा बढी अथवा लामो टाइमसम्म भइराख्यो भने चाहिँ यो ब्याक्टेरियल हुनसक्छ है भन्ने हिसाबले चाहिँ एकपल्ट चेक गराएर अनि मात्रै एन्टिबायोटिक सुरु गर्नुपर्ने हुन्छ। र यो एन्टिबायोटिकहरू जथाभावी युज गर्नाले चाहिँ आजकल चाहिँ एन्टिबायोटिकको रेजिस्टेन्सहरू एकदमै बढिरहेको छ हाम्रो नेपालमा। अनि यो कुरा पनि निर्मूलीकरण चाहिँ हुन्छ यदि हामीले एन्टिबायोटिकको राम्रो युज गर्न सक्यौँ भने होइन। यो भाइरल बिरामी भनेको चाहिँ भाइरल बिमारी भनेको चाहिँ धेरैवटा भाइरसहरू हुन्छ होइन गराउन सक्ने। अब एकदमै कमनली भनेको एडिनो भाइरस होइन, अब जस्तो हामीले पहिला सुनेको थियो कोभिड होइन, त्यो पनि एक प्रकारको भाइरस नै हो, तर त्यो अलिकति कडा खालको भाइरस भएको भएर चाहिँ सबै विश्वमा पेन्डेमिक जस्तो भएर आयो होइन। अब अहिले हाम्रो अहिले आउने भाइरस भनेको चाहिँ सिजनल फ्लू हो यो भनेको चाहिँ होइन, यो चाहिँ इन्फ्लुएन्जा भाइरसले गराउने हुन्छ यो चाहिँ। अनि यो सँगसँगै अब अरू धेरैवटा प्रकारको भाइरसहरूले पनि यो भाइरल बिरामी चाहिँ गराउन सक्छ र अहिलेको यो भाइरल बिरामीमा चाहिँ हजुर आत्तिनु पर्दैन, डराउनु पर्दैन। अब अनि यो अब चेकअप गर्नको लागि चाहिँ अब यदि केही गरी एकदमै गाह्रो भयो होइन, 4-5 दिन 6 दिनसम्म पनि के पनि निको भएन, ज्वरो सिटामल खाएर पनि ज्वरो निको भएन भने चाहिँ त्यस्तो बेलामा चाहिँ नजिकैको स्वास्थ्य संस्थामा गएर देखाउनुपर्छ।
देखाउन।